नबनेको फिल्म हो भनेर म त्यो दाबी चाहिँ गर्दिनँ, होइन। तर यसमा हामीले एउटै स्टोरीभित्र चाहिँ मल्टिपल थिमहरू, अब त्यसमा पनि एकदम सब्जेक्टिभ भएर, अहिले डिरेक्टर साहबले अझ डिटेलमा त्यो चिज के थियो भनेर भन्नुहुन्छ, होइन। अनि एकदम सब्जेक्टिभ हिसाबले एउटा दुईटा, मतलब यहाँ हाम्रो चलचित्रमा चाहिँ 10वटा चाहिँ मेन क्यारेक्टरहरू हुनुहुन्छ। त्यो दसैँजना क्यारेक्टरहरू चाहिँ तपाईँ हामीलाई महसुस हुन्छ कि कोही पनि लेफ्ट आउट जस्तो अथवा यसको चाहिँ स्टोरी हामीले पुरै बुझेनौँ है भने जस्तो चाहिँ त्यो महसुस हुन्न कि। त्यो हिसाबले चाहिँ राइटिङ भएको छ र त्यही हिसाबले एक्जिक्युट पनि भएको छ है। Thank you so much. लामो बोलेँ, आधा काट्न मिल्छ।
हल्ला नगरौँ है, अलिक पछाडि अलि हल्ला भयो जस्तो लाग्यो।
धन्यवाद सबैजनालाई आइदिनु भयो। चलचित्र, म सिधै टु the point बोल्छु। चलचित्रको कोर थिम मेरो लागि चाहिँ घर खोज्ने नै हो। कोही पनि मान्छे कति बेला आफू घरमा छु जस्तो फिलिङ के कुराले आउँछ त? भौतिक कुराहरूले आउँछ कि इमोसनल कुराहरूले आउँछ कि साइकोलोजिकली त्यो पुग्न नसकिने ठाउँ हो कि के हो त भन्ने आइडिया नै थियो। म आफै पनि जहिले पनि त्यो कुरा आफूले आफै पनि क्वेसन गरिरहेको हुन्छु। घर, म घरमा छु खालको म अहिले फिल गरिरहेको छु त, म अहिले कम्फर्टेबल छु त? यो मोमेन्टमा पनि यहाँ यति धेरै क्यामेराजहरू देख्दाखेरि डेफिनेटली पनि म घर फिल गरिरहेको छैन, अक्वर्ड फिल गरिरहेको छु। बट I think मेरो सिनेमाको सबै क्यारेक्टर्सहरूले खोज्दै गर्नुभएको चाहिँ आफ्नो ठाउँ, आफ्नो ठाउँ, आफ्नो घरभित्र, आफ्नो समाजमा अनि एज अ ह्युमन बिइङ यो संसारमै मेरो ठाउँ के हो त, म को हो त भनेर त्यही सबैजनाको खोज त्यही नै हो। सबै क्यारेक्टर्सहरूले खोजिरहनु भएको नै त्यही हो। अनि होपफुली हामीले जस्टिस गर्न सकेको छौँ त्यो आइडियालाई।
यहाँसम्म आइदिनु भयो, thank you दिदी, अभियसली। अनि मेरो लागि चाहिँ यो फिल्म एकदमै राम्रो एक्सपिरियन्स थियो एज अ एक्टर पनि। अनि धेरै कुरा लर्न पनि गर्न पाएँ मैले यो फिल्मबाट। यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ I think यो फिल्म चाहिँ एउटा घरभित्र नदेखिएको कथा हो, जुन हामीले आफैले पनि रियलाइज गरेको छैन होला कि यस्तो कथा पनि हुन्छ, यो मेरो घरमा यस्तो पनि हुन्छ भनेर। हामीले यो फिल्म हेरिसकेपछि सायद हामीले यो कुरा रियलाइज गर्छौँ होला। भनेपछि एकदम मेरो लागि चाहिँ सबैले हेर्नै पर्ने फिल्म हो। फ्यामिलीले त हेर्नै पर्ने हो र एउटा एज अ फिमेल एस्पेक्ट पनि यो फिल्म हेर्नै पर्छ भन्छु म चाहिँ। यति हो, thank you.
नमस्कार सबैलाई। मलाई चाहिँ नमस्कार, म मनिष निरौला। मलाई चाहिँ यो फिल्मको स्क्रिप्ट एकदमै मन परेको थियो। अनि मैले योभन्दा अगाडि एउटा चलचित्रमा लगभग सिमिलर क्यारेक्टर गरिसकेको थिएँ, तर पनि मलाई यो स्क्रिप्ट एकदम राम्रो लागेर चाहिँ अब ट्राई चाहिँ गर्छु भनेर मैले त्यो जस अडिसन गरेको थिएँ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि अघि समीप दाइले पनि कुरा गर्नुभयो, एकजना मुख्य पात्रको जर्नी क्यारेक्टरको जस्तो देखिए पनि सबैजना त्यो फिल्ममा हुने सबैजना क्यारेक्टरलाई चाहिँ बहुआयामिक ढङ्गले प्रस्तुत गरिएको छ। अनि त्यो चाहिँ मैले अब त्यो नेपाली फिल्मको स्क्रिप्टहरूमा त्यो चाहिँ एकदम धेरै कमै हुन्छ क्या त्यस्तो, जस्तो एउटा मेन क्यारेक्टरकै छेउमा बसेर अरूलाई चाहिँ जस्तो उसलाई चाहिँ हेल्प गर्नलाई बसे जस्तो मात्र हुन्छ। तर यो फिल्ममा चाहिँ ठ्याक्क त्यस्तो थिएन क्या। अनि मैले एउटा देखेको कुरा चाहिँ अब अलिकति क्यारेक्टर चाहिँ जस्तो कस्तो भन्दाखेरि जस्तो यो समाजले सृजना गरेको साइकोलोजीमा सबैजनाले खेलिरहेको, अनि यो जस्तो यो एउटा कन्टेम्पोरेरी टाइमको एउटा साइकोलोजी पनि पोर्ट्रे गरे जस्तो पनि लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ अघि साराले पनि भन्नुभयो, अलिकति एक्जिस्टेन्सियल पनि छ क्या। जस्तो अब हामीले सामाजिक दायित्वहरू पुरा गर्दा गर्दै पनि हामी त्यो के भन्छ त्यसलाई, त्यो हाम्रो जस्तो लाइफको अब पर्पसेसहरू के होला, अब म जस्तो बिहे त भएँ, मैले रोजेकै केटासँग गरेँ, तर त्यो हुँदा हुँदै पनि जस्तो बिहे आफैमा के हो, यस्तो यस्तो कुराहरूले चाहिँ यो फिल्मले टच गरेको छ जस्तो लाग्छ। अनि त्यही हो, अब त्यही भएर पनि मलाई चाहिँ यो फिल्मसँग जोडिन एकदम के अरे मन लागेको थियो, अनि चान्स पनि पाएँ, अनि त्यसको लागि thank you सबैजनालाई। अनि त्यही हो।
नमस्कार सबैजनालाई। हिजो भर्खर अर्को फिल्मको शुभ मुहुर्तमा भेटेको साथीहरू भेटिरहेको छु। 7 वर्ष भयो नेपाल फर्केको र कतिजना मिडियाको साथी बनिसकेछन्, आँखा झिम्काउँछन् त्यहाँ पछाडिबाट भनेर थाहा पाइसकेँ।
यो फिल्ममा म सौभाग्यवश हुन पाएँ। धन्यवाद सहारा शर्माजीलाई। यो उहाँ चाहिँ मेरो सेकेन्ड फिमेल फिल्म डिरेक्टर हुनुहुन्छ। सङ्गीता श्रेष्ठजी फर्स्ट हुनुहुन्थ्यो र म्युजिक भिडियो गर्नुभएको थियो। आजको दिन सहारा शर्मा यो फिल्मको एउटा पार्ट बन्न पाउँदा कस्तो खुसी लागेको छ। मेरो पात्र चाहिँ जेठीको हो। यता मेरो बहिनी, यता मेरो श्रीमान, तर रियल होइन, रिलको। रियल तिमी मेरो बहिनी हो? ल ल हुन्छ। ऊ चाहिँ होइन, मेरो श्रीमान। यो फिल्म मिक्स अफ गडफादर र मनसुन वेडिङ जस्तो लाग्यो मलाई। गाली खान सक्छ एकछिनमा, तर म तयार छु। हाम्रो डन कर्लियोनी हुनुहुन्छ, उहाँ मेरो आमा यो फिल्मको। अनि यो चाहिँ पर्दामा हेर्न म कस्तो उत्सुक छु। धेरै धन्यवाद।
सर्वप्रथम त यहाँसम्म आइदिनु भएको सम्पूर्ण पत्रकारज्यूहरू, साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म उषादीसम्म आइपुग्दा I think सबै लगभग फिल्म के हो त, फिल्म कस्तो छ त, फिल्मले भन्न के खोजेको त भन्ने त लगभग यहाँहरूले बुझिसक्नुभयो होला र हामीले धेरै ठाउँमा अन्तर्वार्ता पनि दिइसक्यौँ। तर मैले केही एडअप गर्नु पर्दाखेरि चाहिँ मलाई महेश, म भिनाजु नै भन्छु उहाँलाई चाहिँ, मैले भिनाजु भन्न त पाएँ नि। सो यस्तो एउटा कस्तो रमाइलो एउटा कुरा पनि सेयर गर्न चाहन्छु मैले एक्सपिरियन्स गरेको। प्रायः फिल्महरू गर्दा एकछिनलाई लाइक त्यो एक्सनमा चाहिँ ए फलानु मेरो ऊ हो, अनि फलानु मेरो आमा हो, फलानु मेरो ढिस्कानो हो, बाबा हो, वाटएभर लागिरहेको हुन्छ हामी सबैलाई काम गर्दा। एन्ड then cut हुन्छ, एन्ड then हामी ओ आमा त निशा शर्मा हो, उहाँ मेरो आमा होइन जस्तो फिलिङ्स आउँछ नि। तर यो फिल्म गर्दा actually I don't know Usha दिदीलाई अब भयो कि भएन, किनभने उहाँले रियलमा होइन भन्नुभयो, बट मेरो लागि चाहिँ मेरो यो सम्पूर्ण कास्ट एन्ड क्रु मलाई सहारा दी आमाको आमा जस्तो लाग्यो। कस्तो मेटाफोरिकली भन्नुपर्दा अब जस्तो हजुर आमा जस्तो, because उहाँ क्याप्टेन हुनुहुन्थ्यो, हामी सबैजनाको हेड हुनुहुन्थ्यो, हेड अफ the family. अनि त्यसपछि गौरवजीको अहिले नभनौँ, सो यता भिनाजुबाट आउँछु। भिनाजु मेरो भिनाजु नै हो, म बिहाइन्ड the scene पनि भिनाजु नै भन्छु, अनि एक्सन पछि पनि मैले उहाँलाई सम्बोधन गर्ने भिनाजु नै भनेर, किनकि I actually felt कि उहाँ मेरो भिनाजु हो क्या। I don't know उहाँको राम्रो अभिनयले गर्दा हो कि मलाई त्यो फिलिङ आएको, but it was right there के त्यो बेला काम गरिरहँदा। उहाँ मेरो जेठी दिदी जस्तै लाग्छ होइन, मेरो दिदी हुनुहुन्न, मेरो दाई हुनुहुन्छ, बट दिदी भएको भए मेबी उषा दिदी जस्तो हुनुहुन्थ्यो, अरू त्यो पात्र उषा दिदीले निभाइरहेको पात्र जस्तो मेरो दिदी हुनुहुन्थ्यो होला। अनि टकिङ अबाउट आमा, मेरो साइडमा हुनुहुन्छ, आमा वाज एक्चुली लाइक आमा आमा फिगर खालको के, त्यो अफ the screen पनि, लाइक बिहाइन्ड the scene पनि, अनि वाइल डुइङ सुटसँगै पनि आमा फिगरै भएर हामीलाई सम्झाउनेदेखि लिएर त्यो कस्तो। अनि इभन मेरो बाबा बाबा जस्तो, भाइ, ओ my God, भाइ इज भाइ, किनकि भाइहरूलाई हामी अलिक बेसी विशेष माया गर्छौँ नि त, सो उसले त्यो कमाएको छ। सहयोग मेरो मेबी if यदि इन अनदर लाइफ मैले चुज गर्नु परेको भए, अब एज उषा the shed उहाँ श्रीमान जस्तो बिहाइन्ड the scene चाहिँ लाग्दैन थियो भनेर, बिहाइन्ड the scene नलागे पनि we are friends definitely, तर त्यो काम गरिरहँदा चाहिँ ओके यस्तै हुन्थ्यो होला मेबी इन अब यदि मैले अहिले जे म करेन्ट सिचुएसनमा छु त्यो सिचुएसनमा नभएको भए जस्तो लाग्ने। भन्न खोजेको उहाँहरूको क्यारेक्टर यति स्ट्रङ लेखिएको अनि उहाँहरूले यति स्ट्रङली निभाउनु भएको छ यो फिल्ममा, तपाईँहरूलाई हेर्दा एकछिन तपाईँहरू झुक्किनुहुन्छ, त्यो पात्र हामी नै हौँ कि अर त्यो रियल कुनै क्यारेक्टरलाई हामीले हेरिरहेछौँ भनेर तपाईँहरू झुक्किनुहुन्छ। I assure you that, म साँच्चीकै भन्छु त्यो। अनि सो यो फिल्मले चाहिँ अर्को भन्नुपर्ने चाहिँ तिन पुस्ताको जेनेरेसनलाई समावेश गरेर लेखिएको छ। आमा एन्ड then जेठी माइली एन्ड then कान्छी, जसको डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट कथाहरू, उहाँहरूको खुसी, उहाँहरूको दुःख सबैलाई समावेश गरेर चाहिँ एउटा व्यक्तिले के सोध्छ, कसरी सोध्छ र किन सोध्छ, र त्यो सोचेका कुराहरू ठुलो इस्युज नहोला, बट भित्रभित्र अन्तर्द्वन्द्व चाहिँ के के भइरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले महसुस गर्न पाउनुहुन्छ अनि लिएर जान पाउनुहुन्छ जस्तो लाग्छ मलाई हलबाट निस्किँदा। एन्ड then महिलाहरूको जेनेरेसनको कुरा गरिरहँदा यहाँ बाबा हुनुहुन्छ, यहाँ एउटा क्यारेक्टर छ, जो फ्युचरमा केही हुन खोजिरहनु भएको छ, यो घरसँग सम्बन्ध जोड्न खोजिरहनु भएको छ। एन्ड then भाइ हुन्छ जो एकदम जेन्जी होइन, जेन्जी पुस्ताको लाई प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूको मेन्टालिटी कस्तो हुन्छ त, उहाँहरूले के खोजिरहनु भएको छ लाइफसँग भन्ने कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एन्ड then भिनाजु, तपाईँहरूलाई त तपाईँहरू कतिजना ज्वाइँ पनि हुनुहुन्छ होला घरमा, सो ज्वाइँ कस्तो हुन्छ त, मान खोज्ने हो कि भाउ खोज्ने हो कि अलिअलि घुर्की लाउने हो कि, सबै चिजहरू। तर उहाँ किन त्यो स्टाइलको हुनुभयो क्या, त्यो भाउ खोज्ने किन हुनुभयो, अरू अल ज्वाइँलाई एउटा सिमिलर बक्सभित्र किन राख्छन् त, त्यो पनि यहाँले अनुभव लिन पाउनुहुन्छ। एन्ड जेठी किन जेठी भयो अफकोर्स, अनि गौरव एकदमै मिठो रोल छ गौरवजीको, त्यही भएर मैले आज खुलाउन नचाहेर मात्र हो, यहाँहरूले फिल्ममा इन्जोय गर्नुहुन्छ भन्न चाहन्छु। एन्ड then अर्को कान्छी भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँ हामी माझ हुनुहुन्न, बट उहाँ यहाँले ट्रेलरमा नै देखिसक्नुभयो होला, मलाई यो बिएससीको झन्झटमा केही इच्छा छैन। सो त्यो जेनेरेसनले कसरी लिइरहेछ बिहेलाई या त्यो समाजलाई या समाजले थोपरिएको कुराहरूलाई भन्ने कुरा चाहिँ I think मैले एकदमै धेरै बोलेँ, बट यस धेरै कुरा भन्नु थियो, त्यो भएर आज सबैजना भेटभाव भएर भनि नै हालेँ। सो फिल्मले चाहिँ एकदम रमाइलो एक्सपिरियन्स दिन्छ जस्तो लाग्छ, हामीले हेर्न भित्र समाजलाई एकदम गहिराइमा पुगेर बुझ्न सकिन्छ जस्तो लाग्छ फिल्मले। त्यति नै भन्न चाहेँ। आमा प्लिज, सरी मैले धेरै बोलेँ।
यस वर्षमा चाहिँ मैले यो मुभी गरेको र नयाँ अनुभव, फेरि जिरोबाट सुरु गरेको नै नयाँ अनुभव, नयाँ चिजहरू सिक्दैछु। फेरि मैले जिरोबाट सिक्ने मौका पाइरहेको छु। यो मुभीबाट मैले सिकेँ भन्न चाहन्छु भन्ने चाहिँ त्यही लाग्छ। र अघि साराजीले भनिसक्नुभयो, हाम्रो डाइरेक्टर साहबले भनिसक्नुभयो यो कथाको बारेमा, अनि आँचलले अझ विस्तृत रूपले यो व्याख्या गरिसक्नुभयो। मलाई एउटै मात्र के लागेको थियो भनेदेखि मैले रोल छान्नुको पछाडि पनि मैले थुप्रो नाटकहरू खेलेकोबाट पनि यो चिजहरूसँग मैले आफूलाई रिलेटेड गर्ने भएकोले आमाको रोल र जुन आमाको जुन क्यारेक्टर छ त्यो हिसाबले पनि म अलिकति रियलमा पनि म अलिकति ज्याद्री र अलिक स्ट्रङ पर्सनालिटी छ मेरो, त्यो भएकोले पनि मलाई चाहिँ यो रोल ठ्याक्कै भयो। र अनि मेन भनेको सामीप्यजीले मलाई कर लाएर भाउजू खेल्नै पर्छ भन्नुभएकोले मैले ल ठिक छ नि त भने। अनि जब साराजीसँग पहिला त खेल्नु कि नखेल्नु हेरौँ न त भन्ने थियो, किनभने म थुप्रो फिल्महरू मैले रिजेक्ट पनि गरेँ, खेलेको थिइनँ यत्रो वर्षसम्म। अनि साराजीसँग भेट भएपछि चाहिँ अनि कुरा गर्दै गएपछि अनि मलाई मन पऱ्यो, टिम मन पऱ्यो। जब तपाईँ एउटा टिममा बसेर, अघि आँचलले भनेको ठिक हो, जब तपाईँ टिममा बसेर काम गर्नुहुन्छ एउटा फ्यामिली इन्भाइरोमेन्ट भयो भने तपाईँलाई त्यत्तिकै रमाइलो लाग्छ र अनि त्यो क्यारेक्टरमा भिज्नलाई पनि तपाईँलाई सजिलो हुन्छ। र त्यो क्यारेक्टरमा तपाईँले एक्टिङ गर्नलाई तपाईँले एक्टिङ गर्नै पर्दैन, जुन क्यारेक्टर हुनुहुन्छ तपाईँले त्यत्तिकै डायलग बोल्दैदेखि जे बोल्नु थियो त्यो बोल्दैदेखि त्यो नेचुरल पनि देखिन्छ, एक त तपाईँले सहज रूपले त्यसलाई लिन सक्नुहुन्छ। त्यो भएकोले पनि हाम्रो यो टिममा चाहिँ त्यस्तै नै भयो। अब जस्तै मैले अहिले भेट्यो भने मलाई छोरी जस्तै लाग्छ, मेरो छोरी त छ तर दिदीको छोराछोरीहरू नै मलाई गरे। अब यो फुच्चे यो अभिरल मलाई देखेँ कि मेरो छोरा जस्तो लाग्छ, यस्तो पुलपुले छ मेरो छोरा जस्तै पुलपुले आएर अँगाल मारेर त्यो गर्ने, यो सबै चिजहरू भनेको एउटा सर्टन पिरियडपछि हामीमा त्यो ह्याङओभर जान्छ होला, तर पनि अहिलेसम्म त छ है, किन 2 वर्ष भइसक्यो हामीले सुटिङ गरेको, अहिले पनि त्यो ह्याङओभर, त्यो मायाको ह्याङओभर, त्यो रिलेसनसिपको ह्याङओभर अझ पनि छ र त्यही जस्तो लाग्छ। अनि यो फेरि यो त भन्छ तपाईँ तरुनी हुँदाखेरिको फोटो र मेरो त्यस्तै रहेछ है भनेर भन्छ, मेरो हाम्रो अनुहार मिल्ने रहेछ है भनेको, सरी है, अब हो कि होइन थाहा छैन, यो चाहिँ भन्ने भन्ने गर्छ है। अनि मैले भने ल ठिक छ, त्यसो आमाको रोलमा अर्को पनि खेल्छु, अब तिम्रो आमा भनेरै आउँछु भनेर भन्छु म है। तर मेन कुरा चाहिँ यो फिल्मको मलाई लागेको र मलाई भन्न मन लागेको चाहिँ एउटै कुरा मात्र हुन्छ, पारिवारिक मूल्य र मान्यतामाथि आधारित र तपाईँले हरेक अहिले व्यक्तिले आफूले चाहेको, हिजोको दिनमा पनि चाहेको तर बोल्न नसकेको, आजको दिन र भोलिको दिनमा पनि मान्छेले चाहेको के रे भनेर आफ्नो ठाउँ, आफ्नो स्पेस, आफ्नो स्पेस। हामी सबै व्यक्तिलाई कसैलाई थाहा हुँदैन, मलाई स्पेस चाहियो, इरिटेसन हुन्छ, अलिकति डिप्रेसन जस्तो हुन्छ, तर उसले खोजेको मैले खोजेको के त भनेर भन्दाखेरि आफैलाई पनि कहिलेकाहीँ थाहा हुँदैन। त्यो भनेको हामीले प्रत्येकलाई हाम्रो फ्यामिलीमा पनि हामीले चाहिँ एकले अर्कालाई स्पेस दिने चलन छैन। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीलाई आमा बाउले छोराछोरीलाई त्यो दिने चलन छैन। त्यसैले अहिले हामी अब चेन्ज भइसक्यो, समयअनुसार हामी चल्नुपर्छ र समयलाई त्यो ख्याल गरेर हामीले आफ्नो छोराछोरी होस् या आमा प्यारेन्ट्सलाई होस् त्यो स्पेस चाहिँ दिनुपर्छ भन्ने त्यही हो जस्तो लाग्छ। र एक मुठी बादलको बारेमा त अस्ति मैले भन्दाखेरि कविता बोल्ने भनेर भन्यो मलाई, तर हामी सबैको आफ्नो आफ्नो सपना छ। बादलले सधैँ आकार बदलिरहन्छ र रङ पनि बदलिरहन्छ। सपना पनि त्यस्तै हो, आकार बदलिरहने, रङ बदलिरहने, तर सपना अनुसार सपना कहिले पुरै हुँदैन। तपाईँहरूले राति सुत्दाखेरि पनि सपना कहिले पुरा भएर उठेको मलाई कसैले पनि थाहा छैन। जहिले पनि सपना अधुरो हुन्छ, किनभने भन्दाखेरि भोलिपल्ट फेरि अर्को सपना देख्नलाई। एक मुठी बादल त्यही हो। धन्यवाद।
सिनेमाको बारे त सबैले भनिसक्नुभयो, म सिनेमाको बारे धेरै भन्दिनँ। यो सिनेमासँग यो टिमसँग जोडिसकेपछि मैले अनुभव गरेको व्यक्तिगत हाम्रो टिम मेम्बरहरूको बारेमा मलाई केही कुरा भन्न मन लाग्यो है। किनभने सिनेमाको बारेमा सबैजनाले भनिरहनु भएको छ, सिनेमा एउटा पारिवारिक सिनेमा हो, परिवारमा भएका सदस्यहरूको बिचमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ, जिम्मेवारी कसरी चाहिँ आफ्नो आफ्नो वहन गर्नुपर्छ, के के कुराहरू हुन्छ त्यही कुराहरूमाथि छ, जुन कुरा चाहिँ सिनेमा हेरिसकेपछि अझ बढी राम्रोसँग थाहा हुन्छ होइन। त्यसले गर्दा म त्यतापट्टि जान्न। म पर्सनल्ली मैले मेरो चाहिँ यो टिमबाट को कोसँग चाहिँ पहिले कस्तो मैले सोचेको थिएँ, अहिले कस्तो भइरहेछ मेरो सम्बन्ध होइन, यो टिमले अथवा यो सिनेमाको कप्तानहरू, मुख्य कप्तान सारा, सामिप्य, अभिमन्यु, उहाँहरूले हामीलाई कसरी राख्नुभयो होइन, कसरी एउटा चाहिँ परिवार जस्तो बनाउनु भयो भन्ने कुरा चाहिँ म अलिकति सेयर गर्न चाहन्छु। छेउबाट आउँछु सामिप्यजी, मेरो भाइ, हामी धेरै वर्ष घट्टेकुलामा वरतिर परतिर हामी चाहिँ डेरामा बस्थ्यौँ, तर हाम्रो कहिले पनि एकदम क्लोजनेस भएन होइन, देखादेख हुन्थ्यो तर त्यस्तो भएन। यो सिनेमामा जोड्नको लागि सबैभन्दा पहिले मलाई सामिप्यजीले कुरा गर्नुभएको थियो। नामै मिठो छ, एक मुठी बादल, साँच्चीकै मिठो छ कि यो नाम। अनि त्यसपछि कुरा हुँदाखेरि सबै कुरा मन पऱ्यो, स्टोरी मन पऱ्यो, सबै कुरा मन पऱ्यो, ओके गर्ने भन्यो। त्यसपछि अनि हामी वर्कसपमा जाँदा सारासँग भेट भयो। अनि पहिले मेरो मनमा थियो, मैले यो कुरा भनेको थिएँ, पहिलो फिल्म होइन, अब हुन त त्यो के छ नि एउटा यङ उसको चाहिँ पढेर आएको त्यो एउटा चाहिँ कन्फिडेन्स हुन्छ, म यस्तो गर्छु भन्ने हुन्छ, तर म चाहिँ अलिकति उमेर पनि भइसकेको होइन, त्यसले गर्दा कस्तो गर्छु। तर पहिलोचोटि जब हामीले कुरा गऱ्यौँ, सारासँग कुरा गर्ने बित्तिकै स्क्रिप्टमाथि जसरी हामीले कुरा गऱ्यौँ, जसरी हामीले चाहिँ काम सुरु गऱ्यौँ, मलाई के लाग्यो भनेदेखि होइन, काम गर्ने तरिका फरक छ, अहिलेसम्म मैले काम गरेको भन्दा सारासँग फरक तरिकाले काम गर्नु पाइन्छ भन्ने चाहिँ त्यो भयो। र त्यही मैले जसरी सोचेको थिएँ त्यसरी नै काम पनि भयो। गौरव वर्कसपमा हामी आउँथ्यौँ, ऊ एक्लै बस्थ्यो। कहिले हामीले वर्कसपभरिमा हाम्रो चाहिँ त्यस्तो इन्टिमेसी भएन होइन, गफ भयो, ठिक छ, अनि यताउति गफ भयो।
घर कस्तो ब्युटिफुल क्वेसन सोध्नुभयो उहाँले, धन्यवाद। घर एकदमै यस्तो ठाउँ हो जहाँ चाहिँ हामी एकदमै सेफ फिल गर्न जान्छौँ जस्तो लाग्छ क्या। बाहिर डुल्छौँ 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 अनि गुफामा पस्छौँ क्या हामी। त्यो चाहिँ घर हो कि गुफा चाहिँ। किन गुफा घर हो भने जहाँ चाहिँ म आनन्दको सास फेर्छु, जहाँ चाहिँ मलाई कसैले हेरिरहेको छैन भन्ने मैले अनुभूति लिन्छु। अनि कतिजना I think यो फिल्ममा पनि तपाईँले सोधेको प्रश्न कस्तो किन फिल्मलाई पनि रिलेट गर्छ भने सहारा दिदीले चाहिँ जहिले हामीलाई भन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ एकदमै धेरै ठाउँमा ट्राभल गरेँ म पढाइले कामले, अनि मलाई अहिलेसम्म घर कुन हो त मेरो घर भन्ने म अहिले अन्यलता छ मलाई, म अझै यो मेरो पक्का घर हो भन्ने चाहिँ म फिल गर्दिनँ भनिरहँदा चाहिँ I think उहाँको राइटिङमा पनि हामी थ्रु अल the characters त्यो आछ जस्तो लाग्छ। यो क्यारेक्टर मार्फत पनि त्यो मेरो कुरा र यो क्यारेक्टरकै कुरामा मिसाएर भन्नुपर्दा घरको बारेमा भन्दाखेरि I think हामी सबैजना जति पनि यहाँ अनुहार देखाएर बसेर कलाकार छौँ, हामीहरू सबैजना त्यो घरभित्र चाहिँ हाम्रो अंश हाम्रो भाग खोजिरहेको छौँ क्या।
आमाले यो त मैले बनाएको घर हो नि, मैले जन्माएको छोरछोरी, मैले बनाएको घर, मैले गरेँ इलम, मैले पकाएँ बिहान बेलुका भात होइन, मैले सजाएँ यो घरलाई भनेर भनिरहनु भएको छ भने बाबाको यो त मेरो हो नि त, मैले आँट दिएर त तिमीले बनाउन सक्यौ होला क्या। जस्तो मैले इक्जाम्पल दिएको क्या, यस्तो हामी सबै क्यारेक्टर चाहिँ भाइले आफ्नो भाग खोजिरहेछ, मेरो के छ त यो घरमा। अनि अझ विशेष महिलालाई हाम्रो चाहिँ घर, कुन घरलाई चाहिँ हामीले घर भन्ने त, पर्मानेन्ट घर क्या, जहाँ चाहिँ म पक्का ठेकुवाको साथ भन्न सक्छु यो घर मेरो हो भनेर भन्ने क्या। ठोकुवा, ठोकुवा, सरी, खानेकुराको याद आयो क्या, भोक लाग्यो, ठेकुवाको साथ भन्न सक्छु कि यो घर मेरो हो भनेर क्या। सो I think मेरो लागि पनि त्यही हो, जहाँ म आनन्दको सास फेर्छु, जहाँ म म हुन पाउँछु बिना कुनै एक्टिङ गरेर भनौँ न, त्यही नै हो घर।
जानौँ न।
खासै फिल्ममा अब त्यस्तो केमिस्ट्री भन्न एज इन अब मोर लभ स्टोरीलाई लिएर हामी कसरी भेट्यौँ, कसरी हाम्रो लभ पऱ्यो, त्यस्तो खालको सिनेरियो छैन फिल्ममा पनि। त्यो यहाँहरूले अड्कलबाजी गरिसक्नुभयो होला ट्रेलर टिजरले गर्दा। सो तर मैले जसरी त्यो क्यारेक्टर सहयोगले जुन निभाउनु भएको क्यारेक्टरसँग मेरो पात्रलाई एसोसिएट गरेर हेर्दाखेरि चाहिँ एकदम साथीको नाता चाहिँ अलिक ठुलो छ जस्तो लाग्छ त्यो क्यारेक्टरसँग मेरो।
ओके, अब जेठी दिदी र भेनालाई पनि सोधौँ न। जेठी दिदी बन्नलाई पनि त केही रिजन हुन्छ, अनि भेना त्यो गमक्क परेर बस्नको पछाडि पनि केही रिजन हुन्छ भन्ने कुरा आँचलजीले गर्नुभयो। किन भेनाहरू चाहिँ म चाहिँ भेना हो गर्नुभयो?
अब यो त हेर्नुहोस्, यो हाम्रो सामाजिक समाजले नै त्यो एउटा बनाइदिएको नियममा बस्नुपर्ने कुरा भएर चाहिँ I think त्यो ज्वाइँलाई चाहिँ जस्तो एउटा त्यहाँ पनि एक्टिङ गर्नुपर्ने हुन्छ, जस्तो अब श्रीमतीसँग अर्कै रिलेसनसिप हुनसक्छ घरमा होइन, तर मेबी अब ससुराली जाँदाखेरि त्यो एउटा अलरेडी एउटा त्यो नियम त हामी थाहा पाउँछौँ नि त, यस्तो चाहिँ गर्नुपर्छ। किनकि त्यहाँनिर जस्तो ज्वाइँले पनि कति कुराहरू गर्नु मिल्छ मिल्दैन भन्ने अलरेडी हुन्छ क्या। अनि अब यही समाजमा भइसकेपछि यो ठ्याक्कै थाहा पनि हुन्छ, अनि त्यही भएर पनि होला सायद।
जेठी दिदीलाई चाहिँ केले जेठी दिदी हुँ भनेर बस्न पर्ने बनाउने रहेछ? म चाहिँ जेठी दिदी रियल लाइफमा पटक्कै होइन, 5जना छोरीमध्ये म चाहिँ कान्छी हो, माथिको यस्तै। अनि जेठी दिदी यसपालि चाहिँ मैले उसको क्यारेक्टर एनालाइसिस गर्न पाएँ, उसको जेठा र जेठीहरूको कति धेरै कर्तव्यहरू हुँदो रहेछ, कति भारी हुँदो रहेछ भनेर चाहिँ बुझ्न पाएँ। मेरो जेठी दिदी ईश्वरी रजक अहिले अमेरिकाबाट आउनुभयो, अनि मक्ख परिरहेको थियो, तिमीले जेठी खेलेको भनेर, अब थाहा भयो भनेर भन्दै थियो। अब धेरै चिज थाहा भयो मलाई। Yeah, thank you.
मेरो क्यारेक्टर त खै अब अहिलेसम्म कसरी खुलाउनु नखुलाउनु भन्नुभयो कि के भयो थाहा भएन होइन। तर मेरो क्यारेक्टर चाहिँ मेरो यो फ्यामिली भन्दा नि बाहिरको क्यारेक्टर हो होइन। मेरो पनि आफ्नै एउटा छुट्टै लाइफ छ भनौँ न यो फिल्ममा। अनि घर बनाउने कथा। अनि मलाई चाहिँ त्यो यो फ्यामिलीको लागि चाहिँ जुन अघि सबैजनाले भन्नुभयो यो मेरो यो हो, यो हो, यो हो भनेर, मलाई चाहिँ यो फ्यामिलीसँग त्यस्तो खासै केही पनि छैन मेरो लागि चाहिँ, मेरो आफ्नो पर्सनमा। किनकि हाम्रो रियल लाइफमा पनि कसैको फ्यामिली होला, त्यो कसैको फ्यामिलीको बाहिरको एक्सटर्नल क्यारेक्टर हुन्छ जुन उसमा पनि, मेरो पनि त्यही किसिमको क्यारेक्टर हो होइन। अब धेरै त के खुलाउनु, अब फिल्मै हेर्नु पर्ला।